तपाईले जुन उदाहरण दिँदै हुनुहुन्छ नि, आजको दिनमा मदन भण्डारीको जत्रो छाती केपी शर्मा ओलीसँग छ कि छैन होला?
भण्डारीका ठुलै छ भनेर अस्ति नाप्दै हुनुहुन्थ्यो।
तपाईँले चाहिँ कत्रो देख्नु भएको छ?
ठुलो मान्छे हो, ठुलै होला नि, त्यति ठुलो मान्छे
उहाँको छातीमा तपाईँ अटाउनुहुन्छ कि अटाउनुहुन्न?
चार चारपटक प्रधानमन्त्री हुनुभयो, पार्टीको 2071 सालदेखि लगातार नेतृत्व गरिनुभएको छ, यत्र ठुला मुभमेन्टमा भाग लिनुभएको छ, जीवन मरणको सङ्घर्ष गरेर आउनुभएको छ, 14 वर्ष जेल बस्नुभएको छ, होइन? जिन्दगी के थियो त उहाँको पनि भने चाहिँ त्यो सम्झेर ल्याउँदा
हो, केपी शर्मा ओलीको छातीमा योगेश भट्टराई, विद्यादेवी भण्डारी, ईश्वर पोखरेल लगायतका नेताहरू अट्नु होला कि नअट्नु होला, तपाईँलाई के लाग्छ?
त्यो उहाँमै निर्भर हुन्छ। हामी ओपन छौँ, हामी छलफल गरेका छौँ कि आजको सन्दर्भमा यत्र घटना घटिसके, अब यो घटनाबाट हाम्रो अध्यक्षले फेरि नेतृत्वको सान्दर्भिकतालाई पुनर्स्थापित गर्न सक्नुहुन्न कि भन्ने हाम्रो उहाँमाथिको टिप्पणी हो।